हेलो साथीहरू, welcome to my channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम ठिक छु। र आज चाहिँ म यस भिडियोमा हजुरहरू जतिजना क्रोएसियामा हुनुहुन्छ उहाँहरूको लागि चाहिँ धेरै नै खुसीको न्युज लिएर आएको छु। जसले चाहिँ ट्याक्स रिफन्डको लागि फर्म भर्नु भएको थियो, यो ट्याक्स रिफन्डको पैसा चाहिँ यो आउन थालेको छ है। र यो मैले हजुरहरूलाई डिस्प्लेमा पनि सो गरिरहेको छु, हजुर आफै पनि पढ्न सक्नुहुन्छ। र यो चाहिँ 2025 सेप्टेम्बर 10मा आएको छ। र पोभ्रात पोरेजा 2025 भन्ने यो एड्रेसबाट आएको छ। र तल पैसा हेर्नुहोस्, यो चाहिँ 910.05 युरो आएको छ है। र यो भनेको चाहिँ एक वर्षको ट्याक्स हो, यो 2024को ट्याक्स हो। र मैले योभन्दा अगाडिको भिडियोमा पनि भनेको थिएँ होइन, धेरै भिडियोमा भनेको थिएँ, यो ट्याक्स चाहिँ 25 वर्षभन्दा तलकोले चाहिँ 100% नै पाउने हो र 25 वर्षभन्दा माथि, 30 वर्षभन्दा तल, 25 वर्षभन्दा माथिकोले चाहिँ 50% मात्रै पाउने हो भनेर भनेको थिएँ। त्यस्तै गरेर यो चाहिँ 50% ट्याक्स हो है, यो चाहिँ 910.05 चाहिँ 50% ट्याक्स हो। र यो यदि न 25 वर्षभन्दा तल भइदियो भए चाहिँ 100% नै आउँथ्यो, यसको ठ्याक्कै डबल हुन्थ्यो होइन। र यो चाहिँ एक वर्षको ट्याक्स हो, मैले भनिसकेँ। र यो चाहिँ यसको लागि चाहिँ 2024को जनवरीमा नै एप्लाई गरेको थिएँ है। यो चाहिँ मेरो साथीको हो। मेरो साथीले चाहिँ मैले भन्दा 2 हप्ता अगाडि एप्लाई गरेको थिएँ र उहाँको चाहिँ आइसकेको छ र मेरो चाहिँ आएको छैन है। यो र उहाँको जतिजना साथी, यो ट्याक्स आउने साथीसँग जतिजना साथीले एप्लाई गर्नुभएको थियो सँगै प्रत्येकको आइसकेको छ। र अब सायद मेरो पनि आउँछ होला होइन। र मेरो पनि आइसकेपछि हजुरहरूलाई म त्यो पनि देखाउँछु। र यो चाहिँ जनवरीमा नै एप्लाई गरेको थिएँ र जनवरी 2024मा एप्लाई गरेको, यो चाहिँ अहिले आएको छ। र धेरैजना साथीहरूले योभन्दा अगाडिको भिडियोमा कमेन्ट गरिरहनु भएको थियो, यो चाहिँ आएन भनेर भन्नुभएको थियो धेरैजनाले। र कतिजना साथीले चाहिँ मेरो आइसकेर पनि खाइसक्यो भनेर पनि भन्नुभएको थियो होइन। र हजुरहरूको चाहिँ को कसको आछ र को कसको चाहिँ आएको छैन कमेन्ट गर्न सक्नुहुन्छ। र यो 30 वर्षभन्दा माथिकोले चाहिँ यो पाउने ट्याक्स होइन, यो चाहिँ ट्याक्स रिफन्ड चाहिँ हजुरहरूले पाउनुहुन्न 30 वर्षभन्दा माथि जो हुनुहुन्छ। र उहाँहरूले पनि पाउन सक्नुहुन्छ है। यो प्रत्येकले ट्याक्स त तिरिरहेको हुन्छ होइन। र त्यो ट्याक्स चाहिँ कसरी लिने 30 वर्षभन्दा माथिकोले भनेर मैले योभन्दा अगाडिको भिडियोमा छुट्टै भिडियो बनाएर मैले यही च्यानलमा राखेको छु, युट्युब च्यानलमा। हजुर यो मेरो प्रोफाइल भिजिट गरेर हेर्न सक्नुहुन्छ। 30 वर्षभन्दा माथिकोले नै पाउन सक्नुहुन्छ है हजुरहरूले। र त्यही हो, यो ट्याक्स रिफन्डको पैसा चाहिँ आउन थालेको छ। हजुरहरू यदि आएको छैन भने अब ढिलो चाँडो होइन, वेट गर्नुहोस् होइन। यो वर्षको अन्तिमसम्म सायद हामी सबैको आउँछ होला है। हजुरहरू सबैजना वेट गर्नु होला है त। ल त साथीहरू, मैले चाहिँ आजको यस भिडियोमा ट्याक्स रिफन्डको चाहिँ पछिल्लो अपडेट हजुरहरूलाई मैले सेयर गरेँ। आजको यस मेरो भिडियो चाहिँ हजुरलाई यदि इन्फर्मेटिभ राम्रो लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला र साथीहरूलाई पनि सेयर गरिदिनु होला। र यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। Okay, see you next video, bye.